Hallelujah, praise the Lord. एकपल्ट हामी सबैजनाले
एकपल्ट हामी सबैजनाले हातहरू उचालेर चाहिँ प्रभुलाई धन्यवाद दिउँ त। अलिक अल्छी अल्छी गरे जस्तो पनि देखियो होइन, किनभने यसो मेरो लागि यसो उचाल्दै जस्तो मात्र भयो। प्रभुका लागि उचालौँ त अलिकति अलिक जोरदारसँग यसरी हालेलुया पनि भनौँ न त, हालेलुया। किनभने हातहरू उचालेर यसो गरौँ भन्दाखेरि लौ न त भन्ने होइन क्या, प्रभुलाई चाहिँ हो क्या, मलाई होइन। मलाई हाय हाय भनौँ भने त यो त बाई बाई जस्तो देख्छु कि म, मलाई त डर लाग्छ। आज एकदमै धेरै सूचनाहरू छ, हामी लास्टमा सूचना हेर्नेछौँ। परमेश्वरको वचनबाट हामी हेर्छौँ अनि सूचना चाहिँ लास्टमा गर्छौँ। अब नसकुन्जेल चाहिँ हामी भित्र बाहिर पनि गर्दैनौँ, यताउता पनि हामी हिँड्दैनौँ। ढोकाहरू सबै तपाईँको पछाडि बन्द गरिदिनु होला त्यहाँ भएको। र परमेश्वरको वचनबाट हामी सिधै हेर्नेछौँ होइन। तपाईँहरू सबैजनालाई नै थाहा छ मण्डली पनि एउटा परिवार हो भनेर, त्यसैले चर्च फ्यामिली भनेर भनिन्छ होइन। मण्डली चाहिँ एउटा परिवार हो अनि हामी हरेक व्यक्तिको चाहिँ आफ्नै परिवार हुन्छ। किन कराएको? हाम्रो आफ्नै परिवार हुन्छ होइन। त्यो बाहेक मण्डली पनि एउटा ठुलो परिवार हो। अनि त्यो बाहेक मण्डली परिवार बाहेक अझै विश्वासीहरूको ठुलो समूह संसारभरि भएका विश्वासीहरूको पनि समूह हुन्छ, त्यो पनि एउटा परिवार हो। जस्तै मेरो आफ्नो परिवार हुन्छ अनि मण्डली परिवार हुन्छ, त्यस पछाडि सम्पूर्ण विश्वासीहरू पनि एउटा परिवार हुन्छ, युनिभर्सल फ्यामिली होइन। अनि हामीले यो पारिवारिक कन्सेप्टमा बुझ्दाखेरि चाहिँ यो आफ्नो पारिवारिक व्यक्तिगत कुरामा पनि बुझ्नुपर्छ र मण्डलीको बारे पनि बुझ्नुपर्छ अनि विश्वासीहरूको समुदायको बारे पनि बुझ्नुपर्छ। हामी परिवार, मण्डली परिवारका केही आधारभूत कुराहरू अथवा मण्डली परिवारलाई भयो त्यो चाहिँ, तर क्रिस्चियन परिवारको आधारभूत कुराहरू भन्दा एउटा हरेक क्रिस्चियन परिवारको भयो, जसरी बुझे पनि हुन्छ। तर पारिवारिक जीवनका आधारभूत कुराहरू चाहिँ आजको टपिक्स हो। अनि अब फ्यामिलीको बारेमा म यहाँ प्रचार गर्दिनँ। पास्टरलाई सबैभन्दा गाह्रो चाहिँ परिवारको विषयमा प्रचार गर्नु हो, किनभने पास्टरले सबै परिवार जानेको छ, सबैको परिवारको बारेमा पास्टरलाई थाहा हुन्छ। अनि वचनमा भनौँ नि, ए अस्ति थाहा भएको थियो पास्टरले आज दियो दनक भन्ने हुन्छ। ए मलाई आज भने अस्ति त्यो कुरा सुनाइदिएको थिएँ भन्ने हुन्छ कि त्यो। अनि सबभन्दा गाह्रो चाहिँ त्यो हुन्छ। तर यो त्यो बारेमा होइन, त्यस्तो बारेमा होइन। पारिवारिक जीवनका आधारभूत कुराहरू के त, मतलब बेसिक। मैले परिवारको विषयमा एकदम रहस्यका कुराहरू खोल्ने भनेको होइन। साधारण एउटा क्रिस्चियन परिवार, प्रभुलाई विश्वास गरेका परिवारहरू हौँ हामी। अब सबैजना यहाँ विभिन्न व्यक्तिहरू यहाँ भेला भयौँ। अहिले कति परिवारहरू छौँ, थुप्रो यत्रो परिवारहरू हामी यहाँ भेला भयौँ। परमेश्वरलाई हात उचालेर आराधना गऱ्यौँ, प्रभुको वचन पढ्यौँ, प्रभुलाई दशांश भेटी चढायौँ, अनि त्यसपछि अनि हामी बाइबल अध्ययनमा छौँ। एउटा परिवारको कुरा हो यो। अनि परिवार भन्नु नै कष्टको समयमा एउटा सुरक्षित स्थान हो। अब यसो सम्झिनुहोस् है, तपाईँले यो कुराहरू बुझ्दाखेरि एउटा आफ्नो परिवारको बारेमा बुझ्ने अनि एउटा मण्डलीको बारेमा बुझ्ने, यो दुइटै परिवारको बारेमा तपाईँले लिने। जस्तै जब हाम्रो जीवनमा कष्ट आउँछ, सङ्कट आउँछ, हामी परिवारमा कुरा गर्छौँ, परिवारमा भेला हुन्छौँ, परिवारमा सेयर गर्छौँ। पहिला कष्टको समयमा अप्ठ्यारो पर्दाखेरि हामी कहाँ भेला हुन्छौँ भन्दा आफ्नो परिवारमा, अनि त्यसपछि मण्डलीमा, अथवा मण्डली परिवारलाई थाहा दिइहाल्छौँ, यस्तो प्रार्थनाको विषय छ, प्रार्थना गरिदिनु होला। जस्तै भर्खरको कुरा, हाम्रो नानीमाया आमा बिरामी हुनुभयो, हामी कसैलाई थाहा भयो, करुणालाई हो कि कसैलाई थाहा भयो, अनि ग्रुपमा उनीले लेखिदिन्, हामी सबैलाई थाहा भयो, अनि हामीले सबैले प्रार्थना गऱ्यौँ। हो त्यस्तै एउटा आधारभूत कुरा के हुनुपर्छ भने परिवार भन्नु नै कष्टको समयमा एउटा सुरक्षित स्थान हो।
कष्ट पर्दा, सङ्कट पर्दा, सङ्कट पर्दा जुन परिवारले छोडिदिन्छ त्यो चाहिँ परिवार काम लाग्दैन क्या। मोज मस्ती भोज भतेरमा त जो पनि बेला हुन्छ नि रमाइलोमा, तर दुःखमा पीडामा साथ दिने चाहिँ परिवार हो। त्यो हामीले बुझ्नुपर्छ एकदमै हामीले। अनि कतिचोटि हाम्रो बानी चाहिँ के हुन्छ भने चेब्राइ पार्ने बानी हुन्छ कि, चोचोमोचो गर्ने भन्छ कि चेब्राइ भन्छ नि। जिन्दगीभरि भेट भएको छैन, हेर्नुहोस् है, जिन्दगीभरि भेट भएको हुँदैन, तर ओहो उहाँ त हाम्रो त यस्तो पो त, मेरो त हाम्रो त यस्तो पो त, एकदमै आफ्नै मान्छे पो हो त भनेर चाहिँ चोचो अनि गरेको हुन्छ। त्यो गलत भनेको होइन है मैले फेरि, तर अनि ए त्यसो भए मैले त्यस्तो मान्छे भेटेँ क्या, अनि धेरै भेटेँ क्या, अनि ए पहिला के सँगै बसेको हो भन्दा होइन, त्यसो त देखेको छैन अहिलेसम्म अरे। अनि अहिलेसम्म चाहिँ देखेको छैन, ऊ चाहिँ एकदमै आफ्नै भनेर अँगालो मार्यो। मण्डलीमा दिनरात प्रार्थना गर्ने, दिनरात सिकाउने पास्टर अगुवाहरू चाहिँ कोही चिनेकै होइन जस्तो गर्छौ त भनेर जिस्केँ पनि मैले। त्यो एउटा आफूले ब्यालेन्समा राख्नुपर्छ क्या। परिवार एउटा स्थान हो दुःख पर्दा। बाइबलमा असल छिमेकी भनेको छ नि त, छिमेकी भनेको को हो त्यो बारे हामीले एकदमै बुझ्नुपर्छ क्या। त्यस्तै परिवार भनेको को हो त, त्यो हरेकले आफ्नो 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 घेरा हुन्छ क्या, आफ्नो आफ्नो एउटा सर्कल हुन्छ, पारिवारिक सर्कल। त्यो कुरालाई हामीले बुझ्नुपर्छ। परिवार दुवै आत्मिक र शरीरमा प्रेम गरिने, तालिम दिइने, जीवनको ढाँचामा ढालिने, अनुशासन गरिने र असल कुराले हुर्काइने ठाउँ हो। बडा कडा छ यो, हेर्दा सिम्पल बोले जस्तो लाग्यो, यहाँनिर साधारण कुरा बोले जस्तो लाग्यो। आत्मिक र शारीरिक रूपमा प्रेम गर्ने र तालिम दिने भनेको छ। मण्डली पनि एउटा परिवार हो भने यहाँ पास्टर अगुवाले, पास्टरले तालिम दिन्छ अथवा जो शिक्षक छ त्यसले तालिम दिन्छ। तालिम दिँदाखेरि जहिले पनि यो गलत हो, यो सही हो, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन भनेर भनेको हुन्छ। त्यसो भन्दाखेरि त्यो कुरा एक्सेप्ट गर्ने मान्छे मात्रै त्यो परिवारको राम्रो सदस्य हुन्छ। जस्तै मैले भने भाउजू तपाईँले यसो गर्नुहुन्न है भनेर मैले भाउजूलाई भने भने देवीका भाउजू मसँग रिसाउनु भयो भने भयो त, तालिम दिएकै भएन नि परिवारमा। आत्मिक रूपमा चाहिँ एकदमै प्रेम गर्ने, शारीरिक रूपमा चाहिँ परिवारका सदस्यले वास्ता गरेन भाउजूलाई भने, अथवा मण्डलीमा चाहिँ भाउजूलाई चाहिँ हामीले वास्तै गरेनौँ भने राम्रो भयो त उहाँलाई, उहाँ लेफ्ट ओभर जस्तो छोडिएको जस्तो हुन्छ। त्यसले परिवारमा आत्मिक रूपमा पनि डेभलप गर्नुपर्छ। हाम्रो आफ्नो परिवारमा यानि मण्डली परिवारमा पनि आत्मिक रूपमा पनि सिकाउनुपर्छ, सिक्नुपर्छ, अगाडि बढ्नुपर्छ, अनि शारीरिक रूपमा पनि प्रेम गर्नुपर्छ। भन्नाले चाहिँ अब वास्तै नगर्ने, कसैलाई वास्ता गर्ने, कसैलाई काखा कसैलाई पाखा गर्ने चलन हुन्छ नि, त्यो टाइपको गर्नु हुँदैन। किनभने मण्डलीहरूमा विभिन्न किसिमको ब्याकग्राउन्ड हुन्छ मान्छेको, विभिन्न किसिमको स्थिति हुन्छ मण्डलीमा। कोही पढेको हुन्छ, कोही पढेको हुँदैन, कोही कालो हुन्छ, कोही गोरो हुन्छ, कोही अग्लो हुन्छ, कोही होचो हुन्छ, होइन, कोही राम्रो हुन्छ, कोही नराम्रो हुन्छ, कोही बिराम हुन्छ, कोही चङ्गाई हुन्छ, कोही शरीरमा बिराम हुन्छ, कोही हृदयमा बिराम हुन्छ। त्यसले गर्दा हामीले त्यो हेरेर जजमेन्ट गर्नु हुँदैन परिवारमा। तर तपाईँहरूलाई थाहा छ होला, परिवारमा जहिले पनि जस्तै आफ्नो परिवारमा छोराछोरीहरूमा जो चाहिँ अलिक कमजोर छ, आमा बाउको मन एकदमै त्यसमाथि जान्छ। तपाईँलाई यो धेरैलाई थाहा छ होला, थाहा छैन भने पछि थाहा हुन्छ। त्यस्तो छ भने कसैको परिवारमा जो छोराछोरी कमजोर हुन्छ उसमा चाहिँ एकदमै बढी ध्यान गएको हुन्छ बाबाआमाको। मण्डलीमा पनि त्यस्तै भइराखेको हुन्छ। यिनीहरू चाहिँ एकदम कमजोरी छ भनेर उसलाई चाहिँ बढी चेप्ने अथवा बढी घोच्ने, बढी हिर्काउने, हिर्काउने भनेर वचनले अलिकति गरिराखेको हुन्छ पास्टरले। त्यसो गर्दा म चाहिँ जान्दिनँ अनि मलाई चाहिँ साह्रो दिक्क लाग्यो पास्टरले भनेर पनि बुझिदिन्छ क्या कतिले। त्यो पनि होइन, किनभने परिवार भनेको चाहिँ कष्टको समयमा एउटा सुरक्षित ठाउँ हो। यो चाहिँ हामीले बुझ्नुपर्छ। कमजोर अवस्थामा सिक्ने ठाउँ हो, तालिम दिने ठाउँ हो, जीवनको ढाँचा बदलिने ठाउँ। हेर्नुहोस् त, मण्डलीमा जब हामी आयौँ, प्रभुमा जब आयौँ, हामी सबै चेन्ज हुन थाल्यौँ। अहिले हामी जस्तो छौँ, 15 वर्ष अगाडि या कोही 12 वर्ष अगाडि, 10 वर्ष अगाडि यस्तो थियौँ त? थिएनौँ।
अब 10 वर्ष पछाडि हामी सम्झिँदाखेरि, त्यही भएर तपाईँहरूले नोट बनाउनुहोस् है, नोट बनाउनुहोस्, प्रचार गरेको कुरो भनेको कारण त्यो। 10 वर्ष पछाडि तपाईँले त्यो नोट हेर्नुभयो भने त्यस्तो पनि मैले बाँडेँ भन्ने हुन्छ। यसरी मैले यहाँ सुरुका दिनहरूमा वचन बाँडेको म नजानेर होइन। अब नयाँ विश्वासीलाई मैले त्यही प्रकारले विश्वास गरेँ, के अरे त्यही प्रकारले मैले वचन बाँडेँ। अहिले आएर त्यो मेरो नोटहरू, त्यो पावर पोइन्टहरू छ क्या मसँग, यति धेरै पावर पोइन्टहरू छ। त्यो पावर पोइन्टमा मैले अहिले फेरि पावर पोइन्टले वचन बाँड्नु पऱ्यो भनेर म यसो हेर्छु, म आफैलाई हट यस्तो त कहाँ बाँड्नु हो जस्तो हुन्छ। मैले गलत बाँडेको चाहिँ होइन, तर एकदमै सिम्पल। अनि त्यतिखेर अर्कै वचन बाँडे जस्तो लाग्छ अहिले मलाई, एकदमै अनौठो वचन बाँडे जस्तो लाग्छ। तर त्यतिखेर त्यो ठिक थियो, आजको लागि यो एकदम ठिक छ नि। अब 10 वर्ष पछाडि यही कुरा चाहिँ कस्तो हुन्छ भने, ए के लराङ लुलुङ गरेको वचन बाँडेको छु मैले भने जस्तो हुन्छ। तर आजको जमानामा, आजको मितिमा यही ठिक छ। त्यसैले परिवारमा के छ भने मण्डली परिवारमा चाहिँ अनुशासन गरिने र असल प्रकारले हुर्काइने ठाउँ भएको हुनाले मण्डली पनि त्यस्तै गर्ने हुनाले मण्डलीमा पनि कति कुराहरूमा तपाईँहरूलाई छेकबार हुन्छ, यसो गर्नु यसो नगर्नु भन्ने हुन्छ। जस्तै हाम्रो परिवारमा के गर्छौँ त, बाउ आमाले छोराछोरीलाई यसो नगर उसो नगर भन्छ। मेरो घरमा दुईवटा टिनेजर छन् केटीहरू, उनीहरूले भनेको सबै कुरा काटिदिन्छौँ, हामी हुँदैन भनिदिइहाल्छ। तपाईँले सुन्नु भएन पुरा भन्छन् केटीहरूले। मलाई थाहा भइसक्यो उनीहरूले के भन्दैछन् भनेर, मैले सुन्नै पर्दैन, मलाई थाहा भइसक्यो, तर म नो भनिदिन्छु सिधै। अनि उनीहरू अचम्म मान्छन् कि किन नो भनेको भन्छ। उनीहरूले बुझ्दैनन् त्यसको उत्तर। अहिले उनीहरूले त्यसको उत्तर पाउँदैनन् त। अहिले बिस्तारै उत्तर पाउने एउटा समय आउँछ। सियोन सानी थिए, अनि हाम्रो बिहेको एल्बम हेर्दाखेरि उसको फोटो खिच्याउन भनेर रिसाई। त्यो सबै कतिको परिवारमा त्यस्तो भएको हुन्छ, पुरा रिसाई भनेको रो र अनि भने तँ चाहिँ सानीमासँग आन्टीसँग पुरा घुम्न गएको, कस्तो रमाइलो गरिस् गरिस् तैँले त्यतिखेर, तँ त आन्टीसँग घुम्दै थिइस्, ए उता मामाहरूसँग घुम्दै थिइस् भनेर भन्दैछ। ए हो भने अँ ल त भनेर अनि ल हेर्नुहोस् त होइन, त्यो कति उत्तर पाइँदैन के। हाम्रो बिहामा मेरो पनाती भनौँ न, नातिको छोरो यत्रो यत्रो थियो, अहिले अस्ट्रेलियामा बिहा गरिसकेको छ, उसले सुने त हुन्थ्यो यो कुरा। अनि मेरो बिहे गर्छु, मेरो पनि बिहे गर्ने भनेर उखपात लडाइँ झगडा गरिसक्यो गाउँमा झापामा। हाम्रो घरमा चुना लगायौँ, अनि त्यो रेलिङ हुँदी पुलिसहरू गऱ्यौँ बिहा आयो भनेर, हाम्रोमा किन नलगाएको भन्छ, रुवावासी गर्छ, मेरो पनि बिहे गर्ने भन्छ। त्यसको उत्तर त उसले पाउँदैन नि त। कति कुरामा मण्डलीमा पनि अहिले हामी यसो नगर्ने, अहिले हामी यसो गर्ने भनेर पास्टरले भनेको हुन्छ भने किन चाहिँ होला भनेर सोध्नपट्टि लाग्ने, किन यो पनि एउटा हामीलाई करेक्सन गर्ने ठाउँ हो भन्ने हामीले बुझ्नुपर्छ। अनि अर्को कुरा चाहिँ आफ्नो परिवारमा पनि बाबुआमाले भनेको कुरा चाहिँ गलत हुँदैन, त्यो कुरा चाहिँ हामीले सुन्नुपर्छ। यस्ता यति धेरै हामीसँग, तपाईँ हामीसँग एक्जाम्पल होला, कास मैले 10 वर्ष अगाडि यो कुरो सुनिदिएको भए, कास आजभन्दा 5 वर्ष अगाडि मलाई यो थाहा भएको भए म कति हुन्थ्यो होला भन्ने यस्तो कति छन् नि छैन हामीसँग, कति छ कति छ त्यस्ता कुराहरू। हेर्नुहोस् त, त्यतिखेर पनि त्यो कुरा त सुनेको त हुन्थ्यो नि त, तर हामीले सुनेनौँ। अनि जीवनमा हामी अर्कोतिर बाटोमा हिँड्यौँ। त्यस्तो कति छ कति छ, जिन्दगी नै त्यही हो, क्रिस्चियन जीवनमा गवाही नै त्यही छ हाम्रो सबैको। त्यही भएर मण्डली परिवार जुन छ, त्यो मण्डली परिवार चाहिँ एउटा सुरक्षित ठाउँ हो, अथवा आफ्नो परिवार पनि हाम्रो एउटा सुरक्षित ठाउँ हो। अनि परिवार परमेश्वरको योजना पुरा गर्नका लागि जीवनमा उत्साह दिने र सहयोग गर्ने स्थान हो। अब तपाईँले यतिखेर यसरी सम्झिनुपर्छ, तपाईँको आफ्नो परिवार, तपाईँको परिवारलाई तपाईँले कसरी सम्झिनु पर्यो भने परमेश्वरको योजना पुरा गर्नका लागि आज हामी परिवारमा छौँ। परमेश्वरको योजना पुरा गर्नलाई आज हामी यो ठाउँमा भेला भएका छौँ। परमेश्वरको योजना पुरा गर्न हामी यसरी छौँ, सँगै छौँ भन्ने कुरो बुझ्नुपर्छ। तर परमेश्वरको योजनाको चाहिँ नामै आउँदैन, अरू अरू कुराहरूको मात्र योजना गर्नुहुन्छ भने त्यो पनि सही होइन। मण्डलीमा पनि त्यही, परमेश्वरको योजना गर्ने, सुसमाचार सुनाउने काम, तालिम दिने कुरा, दुखी गरिबलाई सहयोग गर्ने कुरा चाहिँ नगरेर अरू अरू कुरामा मात्र झकी झकाउ गऱ्यो भने काम भयो त मण्डली परिवार पनि त्यो स्वार्थी भयो। अब हाम्रा आफ्ना परिवारहरूमा हामी सबै कुराहरू गर्छौँ, आफ्नो परिवारलाई, आफ्नो लागि गर्छौँ, परिवारका लागि, छोराछोरी, बाजे बोजू, नाति नातिना सबैका लागि हामी गर्ने। तर परमेश्वरको चाहिँ कुरो त्यहाँ आएन।
परमेश्वरको चाहिँ नाम आएन भने त्यो परिवार कस्तो हो त? हेर्नुहोस् त, त्यो परिवार चाहिँ कस्तो हो त? त्यसो भनिरहँदाखेरि तपाईँले यसरी पनि बुझ्नु हुँदैन कि ला हाम्रो परिवारबाट पनि कोही पास्टर हुनुपर्छ, एल्डर हुनुपर्छ, डिकन हुनुपर्छ भन्ने भनेको होइन, वर्सिप लिडर हुनुपर्छ भनेको होइन। छ भने राम्रो, छैन भने छैन। तर परमेश्वरको सेवकाईमा हामी निरन्तरता, हामी हरेक सन्डे आउने, परमेश्वरलाई आराधना गर्ने, परमेश्वरबाट सिक्ने, यहाँ आएर परमेश्वरसँगको सहभागिता हो नि त हाम्रो त। आज तपाईँहरूले कसको जय जयकार गर्नुभयो? परमेश्वरको। कसलाई प्रार्थना गर्नुभयो? परमेश्वरसँग, होइन? कसको नाम लिनुभयो? परमेश्वरको नाम लिनुभयो। कसको वचन सुन्दैछ? परमेश्वरको वचन। त्यसले गर्दा परमेश्वरसँगको यो हाम्रो सम्बन्ध, काम, क्रियाकलाप, एक्टिभिटिज जुन छ सन्डे, त्यो पनि यस्तै हाम्रो परिवारमा पनि हुनुपर्छ। नभए स्वार्थी परिवार हुन्छ। टन्न पैसा कमाएर आयौँ, सबैजना कामबाट आयौँ, मिठो मिठो पकायौँ, जे भन्नु त्यो पकायौँ, हट आयौँ, खायौँ, गप्पै सुत्यौँ, अथवा फेसबुकतिर लाग्यौँ, अथवा टिकटकमा लाग्यौँ। छोराछोरी अघि सुत्यो, अथवा ऊ कतातिर कुनामा छ, ऊ उता कुनामा छ, ए आइज आइज आइज, मरेर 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 आउला अथवा नआउला, कि त त्यहीँ निदाइदिएला। खोइ परिवार त्यहाँ, खोइ परमेश्वरको नाम, खोइ परमेश्वरको वेदी, खोइ परमेश्वरको स्थान त्यो परिवारमा। सबभन्दा पहिला भनेको कुरो सम्झिनुहोस् है, परिवार भन्नु नै कष्टको समयमा एउटा सुरक्षित स्थान हो, सुरक्षित स्थान हो, सुरक्षित स्थान हो। परिवारले मात्रै टेक केयर गरेको हुन्छ अप्ठ्यारो स्थितिमा, अरूले त उल्टै। अनि अर्को कुरा, परमेश्वरको राज्य कस्तो हुन्छ भनी संसारले हेर्ने वा संसारलाई प्रस्तुत गर्ने गरिने चित्रण वा नमुना नै परिवार हो। हो, परमेश्वरको राज्य यहाँ देखेको छ कसैले? नन क्रिस्चियनहरूले प्रभुलाई विश्वास नगर्नेलाई थाहा हुन्छ? हुँदैन। तर उनीहरूले चाहिँ हामीलाई, हाम्रो परिवारलाई हेरेर परमेश्वरको राज्य यस्तो हुने रहेछ भनेर उनीहरूले विश्वास गर्न सक्नुपर्छ। उनीहरूले बुझ्नु पर्यो, उनीहरू क्रिस्चियन परिवार, येशू धर्म मान्ने मानिस हुन् उनीहरू भनेर उनीहरूले बुझ्नु पर्यो। ल हेर्नुहोस् है, तपाईँको फ्यामिली, तपाईँको परिवार संसारका लागि परमेश्वरको राज्यको इक्जाम्पल हुनुपर्ने रहेछ। आमेन नभन्नुहोस् है, एकछिन गाह्रो छ नि आमेन भनिहाल्न, फ्याट्टा आमेन भनिहाल्ला होइन। हाम्रो परिवार भनेको कस्तो हुनु पर्यो भने परमेश्वरको राज्य झल्किने खालको हुनु पर्यो। अब भन्नुहोस् त अलिक मजाले आमेन, सबैले भन्नुभयो के? हेर्नुहोस् है, परिवार त्यो हुनुपर्छ। अहिले यहाँ पोइन्टहरू एक दुईवटा आउँछ, त्यसले गर्दा तपाईँहरूलाई अझै यसले प्रश्न पार्छ। परिवारलाई अब राम्रो परिवार सबैलाई राम्रो हो भन्ने छ नि त, होइन? अब नेपालमा हुँदाको कुरा छोडिदिउँ, अब उता विदेशमा हुँदाको कुरा छोडिदिउँ, अब पहिलाको कुरा छोडिदिउँ, होइन, नगरौँ, त्यहाँको अवस्था बेग्लै थियो, परिस्थिति बेग्लै थियो। अहिले सबै राम्रो छ नि त, छ कि छैन? सबैले परिवारमा काम गरेकै छ, बस्ने ठाउँ छ, खानेकुरा छ, लाउने कुरा छ, गाडी छ, जाने ठाउँ छ, पैसा छ। मैले पैसा छ भन्नाले बिटा बिटा रहेछ भने होइन, तर पैसा छ, सबै कुरो छ नि त अहिले, छ कि छैन? कि यस्तो पनि कोही नभएको छ त? बस्ने ठाउँ नभएको, खानेकुरा नभएको, सबै कुरो छ। तर अब यो भइराखेको कुरालाई चाहिँ तहस नहस गर्न शैतानले खोजिराखेको हुन्छ। उसको कामै परिवार फुटाइदिने हो। कति मान्छेले के भन्छ भने अमेरिका यति शक्तिशाली छ, यति खतरा छ, तर यहाँ परिवारलाई नतोडेको भए यसले यस्तो खतरा परमेश्वरको काम गर्थ्यो भन्छ। अहिले पनि गरिरहेछ, संसारमा दुःख पर्दा अमेरिकै पुग्छ, हरेक कुरामा लिड अमेरिकाले नै गरिरहेछ, तर पनि यहाँ परिवारहरू कति बिग्रिराखेको देखिन्छ। है, सडक हुँदी मान्छेहरू देखिन्छ, यिनीहरू परिवार तहस नहस भरै हो। यहाँनिर परिवार तहस नहस भएर यति साह्रो छताछुल्ल भएको छ मान्छेहरूको, सुन्दा पनि दर्दनाक छ क्या यहाँ। अब हाम्रो उतातिर चाहिँ गरिबीले छ, गरिब भएर, तर यहाँ त केले हो केले हो खोइ। अनि शैतानले हाम्रो परिवार पनि काहीँ न काहीँबाट टुटाउन खोजिराखेको हुन्छ। सुन्नुहोस् है, काहीँ न काहीँ जतिखेर पनि उसले चाहिँ यसरी खोजिराखेको हुन्छ क्या, कहाँ जाउँ कहाँ जाउँ, कसको परिवार हानौँ भनेर। एकदम बी केयरफुल हुनुपर्छ। अझै अहिलेको जमानामा अब हाम्रा छोराछोरीहरू हुर्किँदैछन्, उनीहरूले बिहे गर्छ। अब हामीले यहाँ अहिले भएका प्राय हामी सबै एक किसिमले भन्यो नि एउटा लेभलमा सबै बुझिसकेका, दुःख सुख बुझेर यहाँसम्म आएका मान्छेहरू छौँ। चाहे सासू होस्, चाहे बुहारी, चाहे आमा छोराछोरी होस्, चाहे ज्वाइँ हुन् होइन, या चाहे छोरी होस्, प्राय हामी प्राय अब दुःख सुख बुझेरै अहिलेसम्म आएको मानिसहरू छौँ। तर आउने जेनेरेसनलाई तपाईँले सम्झिनुहोस् त, उनीहरूले त हाम्रो जस्तो दुःख, एउटा अनुभव, अलिअलि मिसअन्डरस्ट्यान्डिङ हुँदा पनि हामी त बाँध्दै ओर्दै लडाइँ गर्दै गर्दै यसरी फाइट गर्दा गर्दै पनि जिन्दगी चलेको छ। तर आउँदो जेनेरेसनले त्यसो गर्छ भन्ने त छैन। त्यसले गर्दाखेरि शैतानले कहाँनिर चाहिँ हान्छ भन्ने कुरो हामीलाई थाहा छैन। एक त उनीहरूले त कुरै बुझ्दैन, एक त अहिलेका केटाकेटीहरूको त यो हुर्काइ नै संसार नै फरक छ, उनीहरूको हाम्रो जस्तो दुःख सुख पनि हुँदैन, एउटा इमोसनल पनि उनीहरूको फरक हुन्छ, हाम्रो पो एउटा एट्याचमेन्ट हुन्छ, त्यो किसिमको पनि कम्ती हुन्छ भने त्यो लेभलमा अब शैतानले कसरी फोर्छ त, त्यहाँ हेरौँ। अनि त्यति मात्र होइन, हाम्रै परिवारलाई पनि शैतानले कसरी टुक्राउन खोजिरहेको हुन्छ त, यो कुरा हामीले एकदमै बुझ्नुपर्छ। जस्तै शैतानले हामीलाई, जस्तै मेरो परिवारलाई शैतानले तोड्नु पर्यो भने कसरी तोड्छ त, यसरी बुझौँ। हरेक प्रकारले तोड्न सक्छ, जसरी पनि तोड्न सक्छ। तर सबैभन्दा पहिला चाहिँ परिवारका सदस्यहरूको हृदयबाट सुरु हुन्छ। हेर्नुहोस् है, यो हृदयबाट चाहिँ सुरु हुन्छ। हृदयमा शैतानले हाम्रो आफ्नै घमण्ड, पाप, स्वार्थपनलाई प्रयोग गरी पारिवारिक जीवनमा भाँडभैलो ल्याउने काम गर्छ। ल हेर्नुहोस्, हृदयलाई हामीले सुरक्षित राख्न सक्नुपर्छ। कसैले हितोपदेश 4:23 खोलिदिनुहोस् त, पढिदिनुहोस् त। हितोपदेश 4:23।
4:23।
हजुर,
सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो।
बास सबैभन्दा बढी चाहिँ हृदयलाई चाहिँ सुरक्षित राख। यो हृदयलाई सुरक्षित राख्नु पर्यो। आज सबैभन्दा धेरै चित्त कहाँ दुख्छ? हृदयमै दुख्छ। मन किन दुख्छ? त्यहीँ। कसैले केही भनेको कहाँ बित्छ? त्यहीँ। त्यसले त मनैबाट भन्यो भन्छौँ। बोलेको कहाँबाट हुन्छ? मुखबाट। तर के भन्छौँ हामी? आमा यसले त भित्रबाटै बोल्यो भन्छ। ल हेर्नुहोस् है, सबैभन्दा तहस नहस हुने ठाउँ अहिले कहाँ छ त? माइन्ड अनि हृदय। हेर्नुहोस्, माइन्डको चाहिँ धेरैचोटि बिर्सिदिन्छ मान्छेले, मेटाउन सक्छ, तर यहाँ जति छ यहाँ छ भन्छौँ हामी, यसो गर्छौँ, जे छ यही मनलाई छ भन्छौँ। हाम्रो आमाले भन्नुहुन्थ्यो कि जे छ यहीँ छ भन्नुहुन्थ्यो, कोही के थियो। हेर्नुहोस् है, यो हृदयलाई सुरक्षित राख्नुपर्छ एकदम। यो हृदयलाई एकदम भजन सङ्ग्रह के अरे यो हितोपदेशले त्यही भन्यो होइन, सबैभन्दा धेरै हामीले हाम्रो हृदयलाई सुरक्षित राख्नु पर्यो। सुरक्षित कसरी राख्ने त यो हृदयलाई? यो हृदयले त्यस्तो के गर्छ त? किनभने मान्छेलाई घमण्ड आउँछ, विवाद आउँछ, स्वार्थपन आउँछ। परिवारमा जब घमण्ड, स्वार्थ, पापका कुराहरू आउन थाल्छ, तपाईँ मान्नुहोस् त्यो परिवार तहसनहस भएर जान्छ जान्छ एक दिन। किनभने परिवारमा अब कतिजनाको परिवार कस्तो हुन्छ हेर्नुहोस् है। अब त्यहाँ घमण्ड आउँछ एउटालाई, उसले अरूको कुरै सुन्दैन, अथवा पाप आउँछ कसैलाई, पापी स्वभाव प्रकट गर्न थाल्छ कसैले, अथवा स्वार्थी हुन थाल्छ, आफ्नो लागि मात्र जिउने। जब परिवारमा छ भने त्यो एउटा व्यक्ति चाहिँ त्यहाँ आफ्नो लागि मात्र जियो भने कति गाह्रो हुन्छ त त्यहाँ। हो, त्यो आउने ठाउँ नै के हो भने हृदय हो। त्यसैले त्यसलाई चाहिँ हामीले एकदमै सुरक्षित राख्नुपर्छ। हृदयले नै यति साह्रो कति परिवारहरूमा मैले देखेको छु एकदमै हृदय विचलित छ क्या मान्छेको। परिवारमा हाँसिराखेको छ, बोलिरहेछ, कति विचलित छ आज विश्वासीहरूको परिवारमा हृदय नै विचलित भएको छ, बेचैनी भएको छ, अर्को उता चैन नै छैन। परमेश्वरको आराधना गरेको छ, परमेश्वरलाई महिमा गरेको छ, तर हृदय चाहिँ एकदम विचलित भएको के, हल्लिराखेको छ के त्यो हृदय एकदम एकदम थ्यालथिलो भएको छ के हृदय। किन भन्दाखेरि त्यो सुरक्षित राख्नै सकेको छैन। सुरक्षित राख्ने कोसिस गर्नुपर्छ क्या हामीले।
हृदयलाई एकदम गाह्रो छ। अनि अर्को कुरा चाहिँ के छ भने प्रभुत्वको अभाव। जस्तै परिवारको सबभन्दा ठुलो चाहिँ को त हो? यो कुरो फिक्स नभएर पनि परिवार आज भाँडभैलो अवस्थामा छ। हेर्नुहोस् है, कुनै पनि परिवारमा जब येशू तपाईँको परिवार पारिवारिक जीवनको प्रभु हुनुहुन्न भने त्यसले तपाईँको परिवारलाई झन धेरै असर पार्नका लागि शैतानलाई ढोका खोलिदिन्छ। हाम्रो परिवारमा प्रभु येशू हुनुहुन्न भनेदेखि त्यो परिवारमा ठुलो चाहिँ को त? हामीले बाउ भन्छौँ, बाउको कुरो त कसैले सुनेकै छैन। आमा भन्छौँ, आमालाई त बोल्नै दिएको छैन। छोरा भन्छौँ, छोराले त बाउआमाको कुरो सुनेकै छैन। बुहारी भन्यौँ भने बुहारीलाई त्यहाँ गनेकै छैन। अनि तपाईँले यसरी बुझ्नुहोस् है, घरको बिलहरू तिर्ने हाम्रो त यो छोरा हो अथवा छोरी हो, बुहारी हो, बाउले तिर्छ, आमाले तिर्छ। बिलहरू तिर्दैमा त्यो परिवारको हेड होइन नि, यो कुरो पनि बुझ्नुहोस्। बिल त अनलाइनले पनि तिर्दिन्छ, अब अनलाइनलाई बाउ भन्दै हिँड्नु, परिवारको हेड हो भन्दै हिँड्नु त। हाम्रो घरमा त सबै मानिलियो मिनोराले गर्छ अरे, गर्दिनँ मैले एक्जाम्पल दिएको, मिनोराले सबै हाम्रो बिल तिर्दिन्छ, सबै गरिदिन्छ, एपोइन्टमेन्ट बनाइदिन्छ। यसको मतलब ऊ हेड हो त? त्यो त आजभन्दा पहिला त केस वर्करले पनि गरिदिएको होइन त, ऊ परिवारको हेड हो त? हाम्रो परिवारको हेड प्रभु येशू हो कि होइन? अथवा प्रभु येशू त जहिले पनि हेड हुनुहुन्छ, तर हामीले चाहिँ प्रभु येशूलाई हेड बनायौँ कि बनायौँ न त परिवारको, त्यो चाहिँ इम्पोर्टेन्ट हो। नभएदेखि श्रीमान एकातिर, श्रीमती एकातिर, छोरा एकातिर, छोरी एकातिर, बुहारी एकातिर, ज्वाइँ एकातिर, नाति नातिना अर्कोतिर। परिवारको हेड हामीले प्रभुलाई बनाएका छौँ भने तपाईँले विचार गर्नुहोस्, त्यो परिवारमा येशूलाई मियो बनाएर त्यो परिवार चलेको हुन्छ, यानि हेड बनाएर प्रभुलाई त्यो परिवार चलेको हुन्छ। अनि मात्र प्याटर्नमा आउँछ। हामी आफै बाबुआमा प्रभुको अधीनमा छौँ भने हाम्रा छोराछोरी पनि अधीनमा आउँछन्। हामी बसेर प्रार्थना गरेको छैन परिवारमा कहिले पनि, अनि छोराछोरीलाई चाहिँ प्रार्थना गर भन्यो भने मान्छन्? हामीले पारिवारिक वेदी बनाएको छैन घरमा भने, प्रभु त्यो घरमै प्रभुलाई स्थान दिएका छैनौँ भने, अनि त्यो परिवारमा चाहिँ शान्ति, आनन्द, सुख, चैन खोजिराखेका छौँ हामीले, जहाँ चाहिँ प्रभुलाई पर राखेका छौँ। त्यो परिवारमा सेन्टर त हाम्रो त प्रभु त हुनु नै हुन्न भने त्यहाँ चाहिँ प्रभुको आशिष कसरी खोज्छौँ त हामी? यो चाहिँ बुझ्नुपर्छ कि क्रिस्चियन परिवारले। त्यसैले अघि भने नि, परमेश्वरको राज्यको इक्जाम्पल हो क्रिस्चियन परिवार भने। प्रभुको राज्यलाई देखिने, परमेश्वरको राज्य देखिने ठाउँ हो एउटा क्रिस्चियन परिवार भनेको, जहाँ चाहिँ प्रभु हेड हुनुहुन्छ। प्रभु येशूलाई हेड बनाएका छौँ कि छैन? यो एकदमै ठुलो कुरा हो। अर्को प्रतिबद्धता, कमिटमेन्ट, परिवारमा गर्ने कमिटमेन्ट, एकले अर्कालाई गर्ने कमिटमेन्ट, एकले अर्कालाई गर्ने आदर, एकले अर्कालाई गर्ने प्रेम, एकले अर्कालाई गर्ने विश्वास, त्यो चाहिँ परिवारमा छ कि छैन? हो, यो कुराले चाहिँ हामी बुझ्छौँ त्यो परिवार कस्तो छ भनेर। हेर्नुहोस् है, पारिवारिक जीवनमा सफल हुनका लागि परिवारका सबै सदस्यहरू एक अर्काप्रति शर्तरहित उपलब्ध र प्रतिबद्धता हुनुपर्छ। म गर्दिनँ यस्तो, किनभने यसले यसो गर्यो भने मात्रै गर्छु भन्न थाल्यो परिवारमा भने त्यो परिवार कहिले पनि सुख शान्तिमा हुँदैन। कन्डिसन राख्न थाल्यो भने, एउटा खाना बनाइदियो, म बनाउँदिनँ, मलाई भोलि साडी किनिदिनु भयो भने मात्र बनाइदिन्छु भन्ने भने के हालत हुन्छ मेरो? हाम्रो परिवारको के हालत हुन्छ? मैले भने सियोन एक गिलास पानी लिएर भन्दा नाइ, मलाई स्यान्डल किनिदिनु भयो भने मात्र पानी दिन्छु, नभए दिन्न भन्न थाल्यो भने के हुन्छ हालत? कन्डिसन राख्छौँ हामी के परिवारमा। यो कुरो बुझ्यौँ नि, फेरि धेरै गहिरो छ यो। मैले त साधारण इक्जाम्पल दिएँ। परिवारमा आज कन्डिसन राख्न थालेको छ भनेको मतलब बुढाबुढीसँगै गयो, आफ्नो आफ्नो तिरेको जस्तो भएन त। त्यसरी परिवार चल्छ। पैसा पुगेन भने श्रीमतीले नै मात्र तिर्दा पनि केही फरक पर्दैन, श्रीमानले नै मात्र तिर्दा पनि केही फरक पर्दैन। 15 भयो, 7.5 तैँले, 7.5 मैले भन्न थाल्यो भने त कुरो बिग्रेन। कन्डिसनल टाइप जब परिवारमा आउँछ नि, सक्यो।
प्रतिबद्धता, कमिटमेन्ट नै छैन। हेर्नुहोस् त, श्रीमती प्रति गर्ने कमिटमेन्ट आफूले गर्दैन अनि श्रीमती राम्रो होस् भन्छ, श्रीमान प्रति गर्ने कमिटमेन्ट आफूले गर्दैन अनि श्रीमानले राम्रो गरोस् भनेको हुन्छ। विश्वास, प्रेम, प्रतिबद्धता, कमिटमेन्ट, आदर त्यो छैन। अनि त्यहाँ चाहिँ हामी के खोज्छौँ? एकदमै राम्रो होस् भन्छौँ। अनि बाहिरबाट प्रभुलाई विश्वास नगर्नेहरूले चाहिँ यसो हेर्छ र ताली बजाइराखेको छ। यता चाहिँ हामी के गर्दैछौँ? ताली बजाएर है लाज भयो भने यसो गर्दै छैन नि, फेरि नाची पो दिइरहेछ ताली बजायो भनेर, उल्टै नाची पो राखेको छौँ हामी त। त्यो होइन, एकदमै हामीले बुझ्नुपर्छ। अनि प्रेम गर्न नरोज्नु अर्को कुरो। अनि यो प्रेम गर्न नरोज्नु भने कुनै पनि व्यक्तिको उत्तम भलाइको लागि प्रेम गर्नु सबैभन्दा पहिलो उसको रोजाइ हुनुपर्छ। एउटा विश्वासी भइसकेपछि परिवारमा मन नपरेको मान्छे पनि हुन्छ। अब हाम्रो त यहाँ त्यस्तो छैन, साना साना परिवार छन् सबैको। अब यहाँनिर जेठाजु, दाजु, भाइ, फुपू सुपू सबै हुडुम मुडुम गरेर बसेको कुनै परिवार भएको भए त्यो परिवारमा गर्न थाल्यो भने के हुन्छ हालत? त्यस्तोमा चाहिँ सबैलाई बराबर प्रेम गर्न सक्नु चाहिँ एउटा यो त विश्वासी परिवार हो भन्न सक्छ नि त। यी कुरा पनि हामीले बुझ्नुपर्छ। परिवार चाहिँ के अरे प्रेम भनेको चाहिँ राम्रालाई हाम्रालाई मात्रै प्रेम गरिन्छ कि, त्यो 100% गलत हो। त्यो हाम्रालाई भएको भए त हामी प्रभुको अगाडि, हामी त प्रभुमा आइ नै पुग्ने थिएनौँ नि। जसले सुसमाचार सुन्नु हाम्रो परिवार मात्र बाँच्छौँ हामी, अरू कसैलाई भन्दैनौँ भनेर गरेको भए जसले सुसमाचार सुन्नु चुप्प लागेर उनीहरू स्वर्ग जाने हिसाबले बस्थे, हामीसम्म त आउने नै थिएनन्। टुटे फुटेका लड्दै पड्दै हरेक प्रकारले हरेक अखण्ड तरिकाले हामी आइपुग्यौँ प्रभुमा। हेर्नुहोस् त, हाम्रो आफ्नो मात्र भन्ने कुरो त आएन नि त यहाँ त। हाम्रो आफ्नो चाहिँ भन्यो भने सकियो त्यो। परिवार मात्र होइन, मण्डली पनि, अघिदेखि म भनिरहेको छु, प्रेमको रोजाइ पनि परिवारमा मात्र होइन, मण्डलीमा पनि। मलाई त फलानु त एकदम फलानु फलानु मनपर्छ, उसलाई चाहिँ म मण्डलीमा प्रेम गर्छु भनेर पास्टरले भन्न थाल्यो भने यहाँ भरे त्यही मनपर्ने 3 जना 4 जना मात्र रहँदैन। गलत हो त्यो। ख्रिस्टको नजरले हेर्न सक्नु पर्यो, ख्रिस्टको नजरले हामी हेर्न सक्ने हुनु पर्यो। एउटा पद अझै पढौँ न, मत्ती के अरे दोस्रो तिमोथी 2:24 र 24 देखि 26, दोस्रो तिमोथी 2:24 देखि 26, 24, 25, 26। यो प्रतिबद्धता एकअर्कामा गर्नुपर्छ भन्ने कुरा। दोस्रो तिमोथी 2:24, 25, 26।
परमप्रभुको सेवक झगडालु हुनु हुँदैन, तर हरेकको लागि दयालु, योग्य शिक्षक, सहनशील र नम्रतासाथ आफ्ना विरोधीहरूलाई सम्हाल्ने हुनुपर्दछ।
बस, कस्तो अप्ठ्यारो लाग्यो हौ मलाई त्यो सुन्दा त। नम्र हुनुपर्छ भन्छ, दयालु हुनुपर्छ, सहनशील हुनुपर्छ भनेको छ। सहनशील हुन त्यति सजिलो छ? अहिले मैले यहाँ एक दुईजनालाई केही भन्दै भने तपाईँहरू अहिले नै बाइबल फालेर हिँड्नुभयो भने सहनशील हुन कति गाह्रो छ। छेड हानेको हानै गऱ्यो भने कस्तो अप्ठ्यारो लाग्यो मलाई त त्यो त। तर परमेश्वरको वचन हो, परमेश्वरलाई विश्वास गर्ने चाहिँ त्यस्तो हुनु पर्यो, सेवक चाहिँ त्यस्तो हुनु पर्यो, परमेश्वरलाई प्रेम गर्ने चाहिँ त्यस्तो हुनु, त्यो प्रतिबद्धता हुनुपर्छ भनेको त्यो। अब अर्को म यहाँ धेरै लामो छ होइन, यो त अर्को हप्ता पनि जाने रहेछ जस्तो छ होइन, तर छिटो छिटो म सक्छु। अर्को पोइन्ट के छ भने गलत प्राथमिकताहरू। यो चाहिँ मलाई एकदमै भन्न मन लागिरहेको थियो, ढिलो आइपुग्यो। हाम्रो परिवारमा, हाम्रो जीवनमा प्रायोरिटी केलाई दिएको छौँ हो, यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। फर्स्ट प्रायोरिटी के छ? सन्डे मर्निङ, स्याटरडे बेलुकैदेखि हाम्रो प्रायोरिटी के छ त? सन्डे हामी चर्च आउँछौँ 2 बजे भने यहाँ 2:05 आइपुग्नु कारण चाहिँ के हो त? कहिले पनि प्रायोरिटीमा प्रभुको राज्य नपरेर हो। किन मान्छे ढिलो आउँछ? हुन त म पनि आज ढिलो आएँ मिनरालाई लिएर आउँदा, त्यो टाइपको कुरा भनेको होइन। सन्डे 2 बजे चर्च हुनुपर्ने, यहाँनिर 2:05 आइपुग्छ मान्छे। किन? कोही कोही मान्छे त पहिला कस्ता पनि देखेको थिएँ भने 2:15 चाहिँ घरबाट हिँड्थे, वर्सिप सकेपछि आइपुग्थे कोही।
त्यस्तो पहिला त्यस्ता पनि थिए यहाँ। भन्न खोजेको प्रायोरिटीमा परेको भए 2 बजेको सङ्गतिमा 2 बज्न अगाडि नै मान्छे आइपुगिहाल्छ नि। हो, यो प्राथमिकता के छ त हाम्रो जीवनमा? यो चाहिँ सन्डे चर्चको मात्र कुरा गरेँ मैले, तर पर्सनल हाम्रो परिवारमा, व्यक्तिगत जीवनमा, मेरो एकजना व्यक्ति मेरो आफ्नो जीवनमा यानि अथवा हाम्रो परिवारमा, मण्डलीमा फर्स्ट प्रायोरिटी केलाई दिइराखेका छौँ त? यो इम्पोर्टेन्ट कुरा हो। तैँले यसलाई दिस्, तैँले यसलाई दिस्, तैँले यसलाई दिस् भन्नै पर्दैन, हामी सबैलाई थाहा छ फर्स्ट प्रायोरिटी कसलाई दिन्छौँ, फर्स्ट प्रायोरिटी कसरी गरिरहेको छौँ। हरेकको आफ्नो आफ्नै हुन्छ, सबैले एकै खालको हुँदैन। पहिला पहिला नयाँ हुँदाखेरि अर्कै कुरा थियो, सङ्गति आउँदाखेरि अब डर हुन्थ्यो मान्छेलाई, कतिखेर आइपुगिन्छ भन्ने हुन्थ्यो, गाडी अर्काले गाडीमा लिएर आउनु पर्थ्यो होइन। पहिला पहिला अब लामिराजमा जान्थ्यो अथवा भेनहरू जान्थ्यो, भेनमा उसले कतिखेर गइदिन्छ गाडी, आफू कतिखेर तयार भइन्छ, गाडी आउने हो कि होइन भनेर डर हुन्थ्यो। त्यतिखेर चाहिँ धेरै मिस हुन्थ्यो, अब गाडी मिस भयो भने भयो भयो होइन, ती आफ्ना ठाउँमा थिए। आज आफै गाडी चलाएर आउनुपर्ने व्यक्ति 2 बजे चर्च हुन्छ भने 2 बज्नुभन्दा अगाडि आइपुग्नु पर्ने हो नि त। हेर्नुहोस् त प्राथमिकता के छ त? गलत कुरालाई कतिचोटि हामीले प्राथमिकता देखाउँछौँ। कुनै पनि व्यक्ति प्राथमिकताको क्षेत्र उसको परिवार हो। फ्यामिली फर्स्ट प्रायोरिटीमा परेको छ कि छैन? मण्डली सन्डेको लागि मण्डली उसको परिवार के अरे प्राथमिकतामा परेको छ कि छैन? कुनै पनि व्यक्तिको लागि उसको परिवार पहिलो प्राथमिकता हुनुपर्छ कि पर्दैन? त्यो कुरा हो। अब सुरजले भन्लान् मेरो त बिहे गरेको छैन, मेरो त परिवार छैन, ढुक्क छ भन्लान्। फेरि तिम्रो परिवार बाबुआमा हो नि प्राथमिकता। सबैको हाम्रो परिवार छ नि, परिवार फर्स्ट प्रायोरिटीमा पर्नुपर्छ। अब सन्डे मर्निङ चाहिँ परिवार फर्स्ट प्रायोरिटीमा पर्छ, म त बुढालाई खाना बनाएर खुवाइरहन्छु भनेर श्रीमतीहरू आइदिएन भने हुन्छ? त्यो भनेको होइन नि। फर्स्ट प्रायोरिटी हामी कुन दिन कसलाई कस्तो दिन्छौँ। अब बिहान काममा जानु छ, म चाहिँ एउटा भिडियो बनाएर जान्छु भनेर त्यो भिडियोतिर लागेर काम छुटायो भने हुन्छ त? हरेकको आफ्नो आफ्नो कुरा छ नि त। कुनै पनि व्यक्तिले परिवारलाई पहिलो प्राथमिकता दिनुपर्छ। मैले परमेश्वरलाई पहिलो अनि परिवारलाई भनेको छैन यहाँ। परमेश्वरलाई त प्राथमिकता दिनुहोस्, पहिलो नम्बरमा राख्नुहोस् भनेर भन्ने विषय नै होइन परमेश्वरको कुरा त। उहाँ त जहिले पनि माथि नै हो, नम्बर 1। मैले परमेश्वर पछिको कुरो गर्दैछु यहाँ। परिवारलाई प्राथमिकता दिएको छ छैन? श्रीमानहरूले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई अथवा बच्चाहरूलाई, बच्चा के गर्दैछ तपाईँलाई थाहा छ? हिजो बिहानदेखि बेलुकासम्मको बच्चाको रिपोर्ट तपाईँसँग मैले मागेँ भने अहिले तपाईँलाई मानिलिउँ 10 घन्टाको मागेँ भने 9.5 घन्टा त तपाईँलाई थाहै छैन बच्चा के गर्दैछ भनेर। गाइज, यसले धेरै ठुलो हानि ल्याउँदैछ नि, यो कुरो बुझिराख्नु। यसले कुरो बिताउँदैछ नि, अहिले देखिँदैन अनि पछि रिजल्ट मात्र देखिन्छ। रिजल्ट देखेपछि अनि प्रार्थना गर्नु भन्ने हो, प्रार्थना गर्यो के गर्यो अनि चर्च फ्रस्ट्रेट हुन्छ, खै प्रभुले पनि हाम्रो कुरै सुन्नुहुन्न, प्रार्थनै सुन्न छोड्नुभयो भनेर अमिलो मुख बनाउन पनि लाग्छ पछि। ल हिजोको मात्र कुरा गरौँ। हिजो स्याटरडे हुन्छ, अनलाइनमा सुनिरहेको हुन्छ, त्यो त्यहाँ जे सबैका त्यही हो, नेपाल, इन्डिया, भुटान जहाँसुकैकोले हेरे पनि। यहाँ एउटा इक्जाम्पल मात्र दिएको। हिजो स्याटरडे 12 घन्टाको ब्लक गरौँ, बिहान 6 बजीदेखि अथवा उठेको हुँदैन नानी, 8 बजे उठ्यो, 8 बजीदेखि बेलुका 8 बजीसम्म 12 घन्टामा तपाईँलाई 11.5 घन्टाको त थाहै छैन, यता आइज है भनेर कराएर त्यति खाना दिएको मात्र थाहा छ। 11.5 घन्टा नानीले के गर्यो तपाईँलाई थाहा छ? चाहे सानो बालक होस्, फेरि एनस जस्ताको मात्र कुरा गरेको होइन नि, प्रकाशले के गरे त्यो पनि थाहा हुनु पर्यो तिमीलाई। सानो नानीको मात्र कुरा गरेको होइन, मतलब एभ्रीबडी परिवारको सदस्य, अथवा म त नानीको इक्जाम्पल दिइरहेको छु। श्रीमानहरूले पनि बुझ्नु पर्यो, श्रीमतीहरू 11.5 के अरे 12 घन्टामा के के गरे त उनीहरूले, खोइ थाहै छैन, म त आफै फोनमा थिएँ भन्यो भने त सकिएन। श्रीमतीलाई सोध्यो भने श्रीमान खोइ कोही त भात राखेको त तताएर खानु भएको छ भन्नु। प्रायोरिटी के छ? एकदम इम्पोर्टेन्ट कुरा हो यो। प्रायोरिटी चाहिँ एकदमै बुझ्नु पर्यो। परिवार पहिलोमा पर्नुपर्छ। दीपकले पहिलो प्रायोरिटी परिवारलाई दिएको छ कि छैन?
नयाँ श्रीमती छ अहिले त दिन्छु भन, अहिले त उसलाई भन्नु पर्दैन। यो परिवारलाई पहिलो प्रायोरिटी दिनु पर्यो। यसको मतलब म छिटो छिटो खाना बनाउँछु, छिटो छिटो खाना दिन्छु, खाना दिएपछि भयो भन्ने हाम्रो अलिकति खानामा छ है यहाँनिर कुरा। खाना खाना दियो भने भइहाल्यो, खाना त घरमा पालेको जनावरलाई पनि दिइन्छ नि त। खाना दिँदैमा मेरो डन भयो भन्ने कुरो होइन कि। दुःख सुखको श्रीमान श्रीमती गफ नगरेको, एक घन्टा गफ नगरेको कति भयो मैले यहाँ सोधौँ त उठाएर जोडी जोडीलाई बिजोक हुन्छ यहाँ अहिले बुढाबुढी गफ नगरेको। त्यो खाना खाने बेलामा लु अहिले के पकाइस्, के ल्याइस्, यो गरिस् त्यो गरिस्, खोइ यो कहाँ हरायो मेरो, यो कता गयो, यो कहाँ राखिदेऊ, यो गाडीमा लगिदेऊ, यही मात्र छ सम्बन्ध। दुःख सुख गफ नगरेको को छ? आजकल हाम्रो एल्डर भाइ बहिनीले चाहिँ धेरै समय बिताए जस्तो लाग्छ। ताली बजाइदिनु त एकपल्ट। उहाँहरूले चाहिँ अहिले क्वालिटी टाइम बिताउँदै हुनुहुन्छ श्रीमान श्रीमती। हाम्रो एल्डर साहेबले भन्दै हुनुहुन्थ्यो, यस्तै हो दुःख सुख जति कमाए पनि जे गरे पनि 2-4 महिना चाहिँ आरामले बस्ने भन्नुभयो। अनि यसो सम्झेँ, होइन कुरा त एकदम सही हो, एकदम ठिक हो। अब म काममा गएको हुन्छु, कौडाले म्यासेज गर्छिन्, होइन कहाँ हो तपाईँ भनेर भन्छिन्। अब कहाँ हुनु हामी, एरोन दाइ र हामी पो बरु भेट्दै आउँछौँ। अनि यहाँ प्रकाश भान्जालाई त्यहाँ देखिराखेको हुन्छु। अनि मैले भन्न खोजेको आफ्नो आफ्नो परिस्थिति छँदैछ, काममा हुँदा अब एउटा काममा एउटा काममा आउँछ जान्छ, त्यो छँदैछ। तर एक्स्ट्रा टाइम जस्तै छुट्टीको टाइममा चर्च पछि चर्च, अनि अब हामीले कसरी हुन्छ प्रायोरिटी पहिलोमा राख्नु पर्यो भनेको, हामीले त्यो एकदमै गलत कुरालाई चाहिँ प्रायोरिटी दिएको हुन्छ क्या, प्राथमिकता दिएको हुन्छौँ भन्न खोजेको। अनि त्यतिखेर चाहिँ शैतानले हाम्रो जीवनमा काम गर्छ। हेर्नुहोस् है, शैतानले त्यहाँ काम गर्छ। हाम्रो मिडिया डाइरेक्टर क्वालिटी टाइम बिताउन श्रीमती लिएर अस्ति कहाँ लङ ड्राइभ गएका थिए। मतलब भन्न खोजेको के भने हामीले गलत प्रकारले चाहिँ प्राथमिकता दिन थाल्यो भने शैतानले त्यहाँनिर हान्छ। मण्डलीमा पनि त्यस्तै हो, गलत कुरा जब मण्डलीमा हुन थाल्छ शैतानले त्यहाँ हान्न थाल्छ। अनि परिवारमा पनि त्यही हो, जब परिवारमा चाहिँ गलत कुराहरू देखिन थाल्छ अनि कसैले करेक्सन गर्दैन, किनभने त्यहाँको हेड को छ, को छ, को छ, प्रभु पहिलो हुनुहुन्न। प्रभु पहिलो हुने बित्तिकै त प्रभुको इच्छा अनुसार मात्र काम गर्छ नि त्यहाँ त्यो फ्यामिलीले। हामी बेलुका प्रार्थना गरिदिन्छौँ, बस प्रभु हाम्रो पहिलो के अरे हाम्रो परिवारको पहिलो व्यक्ति हो भन्ने होइन, त्यति गर्दैमा हुँदैन। कुनै पनि पारिवारिक कुराहरूमा परमेश्वरको इच्छा खोजेर गर्नुपर्छ, अनि मात्र त्यो परिवार चाहिँ परमेश्वरको इच्छा अनुसारको हुन्छ। अनि तालिमको अभाव हुन्छ, म छिटो छिटो सक्छु। र परमेश्वरको योजनाको व्यवस्था गर्ने परिवारहरू अघि पनि भने मैले, कहिले पनि त्यसो नगर्नु। परिवारमा छोराछोरीहरूले केमा इन्ट्रेस्ट दिइरहेछ, परिवारमा श्रीमानले केमा इन्ट्रेस्ट दिएको छ, श्रीमतीले त्यसलाई पनि अलिकति पुस गर्ने, श्रीमतीले केमा इन्ट्रेस्ट दिएको छ त्यसमा पनि गर्ने। त्यसो त श्रीमानले क्यारम बोर्ड खेल्नेमा इन्ट्रेस्ट दिएको छ भनेर श्रीमतीले क्यारम बोर्डै खेलिरहेको भनेर त भएन नि त, भयो त? ए टिटी खेल्छ मेरो श्रीमानले भनेर चाहिँ जम्मै श्रीमतीले सातै दिन यहाँ ल्याएर खेलाएर त हुँदैन नि। मतलब प्राथमिकता चाहिँ के हो त्यो बुझ्नु पर्यो है। अनि परमेश्वरको योजना हामीले बेवास्ता गर्नु हुँदैन। र अर्को कुरो, आफू खुसी जिउनाले पनि कुरो बिग्रिन्छ। यो त अघि नै मैले भनिहालेँ नि, मेरो इच्छा हो, इच्छा त आफ्नै हो। आदमको पनि आफ्नै इच्छा थियो, हब्बाको पनि आफ्नै इच्छा थियो। हब्बाले फल खाएर आदमलाई खुवाउँदा आदमले गर्नुपर्ने होइन, खाँदिनँ म, तपाईँ नखा, परमेश्वरले नखानु भनेछ भन्ने कुरो सम्झिनु पर्ने होइन त। मेरो इच्छा हो खाइदिन्छु, खाइदियो। हब्बाले मेरो इच्छा हो खाइदिन्छु, खायो। त्यत्रो पर पनि नजाउँ। हाम्रो जीवनमा आफ्नै इच्छा अनुसार जिउँदा हामी धेरैचोटि लडेको इक्जाम्पल कति छ। यो आफ्नो खुसीले जिउँदा धेरैचोटि पछारिएको, आफ्नो खुसीले जिउँदाखेरि परिवारको खुसी हराएको कति छ। आफ्नो खुसीले जिउने हुँदाखेरि परिवारलाई बेखुसी पारेको कुरा आफ्नो आँखाले देख्नु पर्यो।
म मेरो इच्छाले जिउँछु भन्दाखेरि मेरो परिवार दुःख हुन्छ, मेरो परिवारलाई अप्ठ्यारो परेको हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ भने अझै पनि उसको हृदय सुरक्षित छैन। हृदयलाई सुरक्षित राख, सबैभन्दा धेरै पहिला हृदयलाई सुरक्षित राख, हितोपदेश 4:23। र अर्को एउटा सानो भनेर म सक्छु, एकअर्कामा कम्युनिकेसन नगर्ने बानी। कति कुरामा मैले पनि चुक्छु, यसमा म पनि चुक्छु क्या, भनेको हुँदैन कि बिर्सिँदो रहेछु। अब तर ती बिर्सिने कुरा अर्कै कुरा हो, सानातिना कुराहरू घरमा बिर्सिने, जस्तै मान्यौँ आउँदाखेरि दुध लिएर आउनु है भनेको थियो भने बिर्सिएर घर आइन्छ, त्यस्ता कुराको माइन्ड गरेको होइन मैले। तर जीवनमा कति कुरा जस्तै सपिङ गर्ने कुराहरू, अब मानिलिउँ श्रीमान गएर एउटा गाडी नै किनेर लिएर आयो, तर श्रीमतीलाई थाहै छैन, होइन? श्रीमानले घर किन्न आँट्यो, श्रीमतीलाई थाहै छैन भने, अथवा श्रीमतीले गर्न आँट्यो श्रीमानलाई थाहै दिएन भने, मतलब अलिकति कस्तो भने एक अर्कामा कम्युनिकेसन के आज म दिनभरि घरमा छुइनँ, म कहाँ छु भनेर भनेन भने कतिको बानी हुन्छ यस्तो, यहाँ गएँ भनेर नभन्ने। श्रीमतीहरूले चाहिँ भनेको हुन्छ, तर श्रीमानले चाहिँ त्यति भन्दैन, उनीहरू हिँडिराख्ने भएर व्यवहार गर्ने भएर पनि होला, तर पनि श्रीमानहरूले श्रीमतीलाई म यहाँ छु भनेर पुरै फोन गरेर म यहाँ छु ल, यति घन्टा बस्छु ल, ल 3 बजेसम्म बस्छु ल ल ल भनेर भनिरहनु पर्दैन कि अहिलेको जमानामा। यसो टेक्स्ट गरेर म यहाँ गएँ भन्दा भइहाल्यो, बोल्नु मन लागेन नबोले पनि भयो नि, एकछिन जाँदै गर्दाखेरि म यहाँ छु है भन्दा भइगयो नि त। अब हरेक ठाउँमा बाहिर गयो कि श्रीमतीलाई भन्नुपर्ने, बाहिर गयो कि श्रीमानलाई भन्नुपर्ने पनि भनेको होइन मैले त्यो। तर दिनभरिको कुरा अथवा हरेक कुरामा कम्युनिकेसन गर्दाको कुरा भनेको। कति यस्तो दुर्घटना घटेको छ, श्रीमतीलाई थाहै छैन, श्रीमानलाई थाहै छैन। दिल्ली पुलिसको एउटा क्राइम सिनको बारेमा मैले हेरिरहेको थिएँ यो हप्ता, कस्तो डरलाग्दो लाग्यो मलाई त त्यो। त्यहाँको मान्छेहरू सानो सानो कुरामा पनि श्रीमान श्रीमती परिवारमा भन्नुपर्ने रहेछ जस्तो लाग्यो त्यो देख्दा। यहाँ पनि भोलि त्यस्तै हुन्छ नि, अहिले त्यस्तै छ नि, वातिर मान्छेहरू हराएको हराइ छैन त, गाडी चाहिँ देखिन्छ मान्छे छैन भनेको त्यही हो नि त। भनिरहन पर्छ, कम्युनिकेसन गर्नुपर्छ सानातिना कुराहरूमा। अनि त्यो मात्र होइन, अर्को कम्युनिकेसनको कस्तो भने आज राति मलाई यस्तो फिल भयो, सपना मैले देखेँ, अथवा मलाई प्रार्थना गर्दा मलाई यस्तो भइराखेको छ, अथवा मैले यस्तो फिल गर्छु आजकल बाइबल पढ्दा, अथवा मलाई यस्तो भइरहेछ। श्रीमानले पनि भन्नुपर्छ, श्रीमतीले पनि भन्नुपर्छ। श्रीमतीले श्रीमानलाई त्यो भनिरहँदाखेरि श्रीमानले चाहिँ अलिक धेरै आत्मिकी भयो होला भनेर हकारिदिएको मैले सुनेको छु त्यसरी, तर त्यसको नतिजा पछि नराम्रो भएको पनि देखेको छु। अनि फेरि अब राति नै उठाएर सपना निन्द्रैमा पनि भनाउन पनि त्यो पनि भनेको होइन मैले, होइन। पहिला पहिला हामी जवान हुँदाखेरि सानोमा, सानो नभनौँ टिनेजरमा, फिल्म हेरेर आएपछि सँगै फिल्म हेरेर आइरहेको छु, त्यसलाई मैले सबै स्टोरी भन्नुपर्ने, उसले मलाई सबै भन्नुपर्ने कि नभए त्यो खुल्दिली भएर मर्छु जस्तो हुने भने सबैलाई भएको हुन्छ होइन। त्यो फिल्म हेरेर आएपछि त त्यो एकअर्कालाई भनेन भने त गाह्रो पो हुने त, एकदम उखपात हुने, उखपात हुने। अनि मेरो एउटा साथी थियो, उसले चाहिँ फेरि एकदम फाइटको मात्र भनेको भने गर्नुपर्ने के मलाई। अनि मैले भने तर म सँगै गएर हेरेर आएको त, अनि पहिला कहानी चाहिँ सुन्न भन्छु, उल्टै म पो भन्न खोजिरहेको हुन्छु कि उसले चाहिँ त नभन् म भन्छु भनेको, उसले पनि ऊ भन्नुपर्ने। आमा अनि एकछिन धैर्य गरेर उसको सुन्दिनँ, मलाई गाह्रो, किनभने त्यो उखपात हुन्छ नि कसैलाई, मतलब राति सपना देखेँ अनि 3 बजे उठाएर सुन्नु न हौ, यता सुन्नु त, मैले यस्तो सपना, त्यो पनि होइन मैले भन्न खोजेको। सेयरिङ, श्रीमान श्रीमतीको बिचमा सेयरिङ सबैभन्दा ठुलो दबाई हो, सबैभन्दा एक्लोपनको दबाई, सानातिना विरामको दबाई, डिप्रेसनको दबाई, एङ्जाइटीको दबाई। श्रीमान धेरै हाँसेको देखेँ मैले, के भयो के, अनि त्यो सेयरिङ गर्नु पर्यो। म त श्रीमान बोल्यो कि टाउको दुख्छ भन्ने पनि होला नि, फेरि त्यो होइन नि, श्रीमतीले बोल्न थाल्यो कि मलाई टाउको दुख्छ, मलाई त टाउको पो दुखेर आउँछ उसको कुरो सुन्दा भन्यो, त्यो भनेको होइन मैले, किनभने याउँ याउँ गर्नु भनेको पनि होइन मैले। मतलब दुःख सुखका कुरा सेयरिङ, सेयरिङले धेरै ठुलो काम गर्छ। कम्युनिकेसन क्लियर हुनुपर्छ। यी कुरा हामीले गरेको हुँदैन। अनि एउटा क्रिस्चियन परिवार भइसकेपछि हामीले यी साधारण कुरा हुन्, तर यी साधारण कुरालाई हामीले क्लियर गर्दै जानुपर्छ, अनि मात्र परिवार स्विट हुन्छ। परमेश्वरको राज्यको एक्जाम्पल हाम्रो परिवार हुन्छ। त्यो परिवार त भन्ने हुन्छ। यस्ता धेरै मान्छे छन्, एस्तरको पुस्तकमा छ, परमेश्वरलाई विश्वास गर्ने मान्छेहरू देखेपछि उनीहरूले अर्को विरोधीहरूले के कुरा गर्छन् भने नि, तिनीहरू त बेग्लै छन् भनेर भने। प्रेरितको पुस्तकमा पनि त्यही भयो, संसार उथुल पुथुल पार्नेहरू यहाँ पनि आइपुगे भनेर उनीहरूले कुरा गरे। किनभने बेग्लै देखे क्या उनीहरूले, बेग्लै देखिनुपर्छ, बेग्लै हुनुपर्छ। म यति धेरै इक्जाम्पल दिन सक्छु यस्ता उस्ता कुराको। त्यसले गर्दा विश्वासी परिवार फरक हुनुपर्छ। आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ, सबैजना आफ्नो स्थानमा उभिनेछौँ र हामी प्रार्थनामा लाग्नेछौँ। सबैजना आउनुहोस्, हामी सबैजना। Thank you Lord. सबैजना हामी खडा हौँ, सबैजना एकदमै। हालेलुया, thank you lord. प्रभु हामी धन्यवाद दिन्छौँ तपाईँलाई। हाम्रो परिवारमा पहिलो प्राथमिकता तपाईँ परमेश्वर हुनुहुन्छ र परिवारको प्राथमिकता के हो भन्ने कुरा प्रायोरिटी हामीले दिन सकौँ भनेर हामी प्रार्थना गर्छौँ प्रभु। धन्यवाद छ तपाईँलाई प्रभु येशू। प्रभु हाम्रो जीवनलाई चेन्ज ल्याइदिनुहोस्। सानातिना कमी कमजोरीहरूलाई प्रभु एक अर्कामा सहने अनि एक अर्कामा लिएर अगाडि बढ्ने हामीलाई एउटा असल परिवार बनाउनुहोस् भनेर प्रार्थना गर्दछौँ प्रभु। हामी सबैजनाले प्रार्थना गरौँ, सबैजना हामी कन्टिन्यू प्रार्थना गर्छौँ र एउटा तपाईँ हाम्रो जीवनमा कुनै पनि कुराको कमी कमजोरी छ भने आज प्रभुलाई नै दिउँ त्यो कुरा आज। हालेलुया प्रभु, thank you lord प्रभु। हाम्रो आफ्नो स्वार्थमा होइन, प्रतिबद्धतामा, एकअर्कामा कम्युनिकेसन गर्ने, एकअर्कामा भन्ने, एकअर्कामा अन्डरस्ट्यान्डिङ गर्ने, प्रेम गर्ने, मण्डलीमा एकअर्कामा प्रेम गर्ने, सबै कुरामा तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस् प्रभु येशू। हालेलुया। प्रभु हामी प्रार्थना गर्दछौँ, हाम्रो हृदयलाई दिनै पछि तपाईँको वचनले हामीलाई खार्दै लैजानुहोस्, तोडफोड गरी नयाँ बनाउनुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ तपाईँसँग। हालेलुया, thank you Jesus. पवित्र आत्मा परमेश्वर हाम्रो जीवनमा काम गर्नुहोस्। पवित्र आत्मा परमेश्वर हामी प्रार्थना गर्छौँ तपाईँसँग, तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु। प्रभु यो सुनेको वचनलाई हामीले यत्तिकै खेर जान दिने होइन। हामी प्रार्थना गर्छौँ तपाईँसँग, हामी प्रार्थना गर्छौँ यसले हाम्रो जीवनमा ठुलो परिवर्तन ल्याएको होस् प्रभु। हाम्रो जीवनमा यसले हामीलाई चेन्ज गरेको होस् प्रभु। हामी प्रार्थना गर्छौँ। हालेलुया। धन्यवाद छ तपाईँलाई प्रभु। जतिजना आज आउन सक्नु भएन उहाँहरूका लागि हामी प्रार्थना गर्छौँ। आउँदा दिनमा उहाँहरूलाई पनि प्रभु स्केड्युल मिलाइकन आउने मौका दिनुहोस् पनि प्रार्थना गर्छौँ। कोही रोगी बिरामी अवस्थामा छ भने तपाईँको वचनले निको पारेको होस् प्रभु। कोही खाँचो अभावमा छ भने तपाईँ प्रभुले जुटाउनुहोस्। कतिको परिवारमा खटपट भइराखेको छ भने प्रभु तपाईँको वचनले सान्त्वना दिनुहोस् र काम गर्नुहोस् दुइटैको हृदयमा, परिवारका सबै सदस्यहरूको हृदयमा तपाईँले काम गर्नुहोस् र एउटा असल परिवार बनाउनुहोस् प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद दिन्छु प्रभु तपाईँलाई, एउटा आशिषित परिवार भएको लागि, आशिषित मण्डली परिवार भएको लागि हामी धन्यवाद दिन्छौँ। मण्डलीमा कुनै पनि किसिमका समस्याहरू नभएको लागि हामी धन्यवाद दिन्छौँ तपाईँलाई प्रभु। धन्यवाद छ तपाईँलाई प्रभु, सबै कुराको लागि धन्यवाद छ येशू प्रभुको नाउँमा, आमेन।